क्युएको बारेमा, गुणस्तरको बारेमा, उच्च शिक्षाको बारेमा जति कुरा गरे पनि सकिँदैन। पहिलो के हो भने अहिले पनि अलिकति कुरा उठेको छ, यो एउटा तपाईँको गुणस्तरको ड्राइभिङ लाइसेन्स हो कि यो कुरा तपाईँहरूले प्राप्त गर्नुभएको छ आज। अब तपाईँहरूले हाँक्नुपर्छ, राम्रो हाँक्नुपर्छ आफ्नो संस्थालाई। आजका दिनदेखि तपाईँहरूको चुनौती थपिएर गएको छ। आज म त्यो आजको दिनदेखि होइन कि वास्तवमा हामीले पिआरटी सुरु गरेको दिनदेखि नै अथवा तपाईँको एलओआई नै एक्सेप्ट गरेको दिनदेखि नै हामीले क्युएको गणना सुरु गर्छौँ कि। त्यसैले गर्दाखेरि अब यसलाई चाहिँ स्पिड अप गर्ने भन्छ, अब चाहिँ यसको रफ्तारलाई बढाएर लानु पर्यो। त्यो कुरा चाहिँ हामीले बिर्सिनु भएन, होइन? र अब यसका चाहिँ फाइदा नाफा घाटाका कुराहरू म त्यति यहाँ राख्न चाहदिनँ, किनकि आजको दिन भनेको नाफा घाटाको कुरा गर्ने कुरा होइन। आज त हाम्रो उच्च मनोबल भएको दिन हो। हामीले कसैले 10 वर्ष कसैले 8 वर्ष लगाएर हामीले चाहिँ तपाईँको एउटा हामी गुणस्तर शिक्षा दिन तयार छौँ भन्ने कुराको त्यो ठुलो मनोबल तपाईँहरूभित्र आएको छ। त्यसलाई म एकदमै हृदयदेखि नै स्वागत गर्दछु र म के चाहन्छु नि भोलिको दिनमा तपाईँहरूको क्याम्पसले उत्तरोत्तर प्रगति गरोस्। यो आर्थिक पाटोमा अहिले धेरै छलफल गर्ने बेला छैन। आर्थिक पाटो भन्ने कुरा सहजतामा जाने कुरा हो। विद्यार्थीहरू आकर्षित भए पढ्न थाले भने विश्वविद्यालय अनुदान आयोग यहाँ छँदैछ। सामुदायिक क्याम्पसलाई हामीले के कस्तो किसिमले सहयोग गरेछौँ भन्ने कुरा तपाईँहरू प्रशस्त रूपबाट जानकारी पनि हुनुहुन्छ। त्यस विषयमा हामी त्यसमा कुरा नजाउँ, हामी प्रवेश नगरौँ। खालि हामी के कुरालाई ध्यान दियौँ भने गुणस्तरलाई अब हामीले कसरी अगाडि बढाउने भन्ने कुरा त्यो चाहिँ हाम्रो जिम्मेवारीको कुरो हो। र अर्को कुरो तपाईँहरूलाई म के भन्न चाहन्छु भने त्यो एकदमै महत्त्वपूर्ण कुरो जो कसैले बुझेको छैन, विश्वविद्यालयले पनि यो कुरा बुझ्न सकेको छैन। गुणस्तर भन्ने चाहिँ हामीले तपाईँहरूलाई लाइसेन्स मात्रै दिने हो कि गुणस्तर कायम गर्ने चाहिँ विश्वविद्यालय क्याम्पसहरूले नि, उहाँहरूकै जिम्मेवारी हो कि। कुनै युनिभर्सिटीले मलाई विश्वविद्यालय यो क्युए मन पर्दैन, क्युए चाहिँदैन भनेको मतलब के हो भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यसलाई अलिक सिरियसली गम्भीर रूपबाट विश्वविद्यालयका पदाधिकारीहरूले पनि लिनुपर्छ र हामी क्याम्पस प्रमुखहरू, अध्यक्षहरू सबैले यो जिम्मेवारी गुण हामीले संस्था खोलिसकेपछि, संस्थामा नेतृत्वमा बसिसकेपछि गुणस्तरको जिम्मेवारी त हाम्रो हो नि। भनेको मतलब हाम्रो भनेको तपाईँहरूको हो। त्यो हामीले त्यसलाई के गर्ने, अनुगमन गर्ने, तपाईँ राम्रो हुन्छ भने त्यसलाई सर्टिफाई गर्ने हो। तपाईँ एउटा लेभलमा जानुहुन्छ, त्यसपछि दोस्रो साइकलमा जानुहुन्छ, त्यसपछि तेस्रो साइकलमा जानुहुन्छ। यस प्रकारबाट हामीले चाहिँ गुणस्तरलाई बुझ्नुपर्छ, न कि यो चाहिँ कस्तो भइरहेछ भने यो युजिसीले गरेको भन्ने छ कि एउटा गलत एउटा चाहिँ यहाँबाट चाहिँ सञ्चार भइरहेको, त्यो गलत हो। त्यो हामी त फ्यासिलिटेटर मात्रै हो। हामी तपाईँहरू गुणस्तरबाट नेपाल सरकारको नीति कार्यक्रममा रहेर हामीले गुणस्तरको मुभमेन्ट चलाएको हो विश्वविद्यालय अनुदान आयोगले। हामीले त विश्वविद्यालयहरूलाई अनुदान दिने, फ्यासिलिटी, यो गुणस्तरको सम्बन्धमा फ्यासिलिटी गर्ने, अनुसन्धानमा हामीले अनुदानहरू दिने, यो काम हामीले गर्दछौँ। सामुदायिक कलेजहरूलाई त्यही किसिमको अनुदान दिने, भौतिक अनुदान दिने, नियमित अनुदान हामीले दिइरहेका छौँ। भनेको हामीले फ्यासिलिटेट मात्रै गरेका हौँ कि यो कुरा। त्यसले गर्दाखेरि यो क्युए भन्ने कुरा तपाईँहरूको चुनौती हो, तपाईँहरूको च्यालेन्ज हो। किनकि भोलि तपाईँहरूको गुणस्तरको तपाईँहरूको शिक्षा गुणस्तर बिग्रियो भने त्यसको प्रत्यक्ष परोक्ष असर कसलाई पर्छ भन्दाखेरि विद्यार्थीलाई पर्छ र मुलुकलाई पर्छ। त्यसले गर्दा विश्वविद्यालय पनि जिम्मेवार भएर यसमा काम गर्नुपर्दछ र तपाईँहरूले पनि जिम्मेवार भएर यसमा काम गर्नुपर्छ। यो मैले दोस्रो कुरा तपाईँहरूलाई राखेँ। अब यो त्यसैले गर्दाखेरि अब तपाईँहरूले रफ्तार लिने बेला आइसकेको छ। अब विद्यार्थीहरू, अब धेरै कुराहरू छ, अहिले विद्यार्थीहरू बाहिर गइरहेका छन् पढ्नलाई, तर हाम्रो तथ्याङ्कमा हेर्नुहुन्छ भने अहिले पनि 6 लाख प्लस विद्यार्थीहरू अहिले पनि देखिन्छ। हामी त्यति रोइ कराई गरेर हिँड्नुपर्ने जरुरी छैन। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने गुणस्तर चाहिँ राम्रो गरौँ न, अनि विद्यार्थी आउँछन् कि त्यो किसिमको पठन पाठन पद्धति हामी चाहिँ त्यसलाई चाहिँ पहल गरौँ, होइन? त्यो खालको पठन पाठनको पद्धतिमा हामी चाहिँ लगौँ हाम्रो क्याम्पसमा। त्यही हिसाबले हाम्रा फ्याकल्टीहरूलाई ट्रेनिङ दिउँ, त्यही हिसाबले हाम्रो फ्याकल्टीहरूलाई तपाईँहरू अब क्युए प्राप्त हुन सकिन्छ भने एमफिल गर्न गराउँ। अब अहिले खुला विश्वविद्यालय छ, त्यहाँ एमफिल गरायो भने त्यहीँ बसेर पढाउँदै पढाउँदै पनि एमफिल गर्न सक्नुहुन्छ। एक दुईजनालाई वर्षमा एकजना भए पनि एमफिल निकाल्नुभयो भने एमफिलले पनि तपाईँहरूलाई धेरै सहयोग गर्छ। पिएचडी गराउन सकिन्छ भने कति सकिन्छ आफ्नो साधन स्रोतले भ्याएसम्म। त्यो हिसाबबाट हामीले बिस्तारै बिस्तारै फड्को मार्दै जानुपर्ने, अन्ततः विश्वविद्यालय उच्च शिक्षा चलाउनु पर्ने जिम्मेवारी यहाँहरूकै हातमा छ। त्यसले गर्दाखेरि यो हिसाबबाट यो क्रमबाट हामी अगाडि बढौँ। आज तपाईँहरू पहिलो साइकलको लागि सक्षम हुनुभएको छ। अब हामी दोस्रो साइकलमा जान्छौँ, त्यसपछि हामी तेस्रो साइकलमा जान्छौँ। पहिलो साइकलभन्दा दोस्रो साइकल जटिल भएर आउँछ। त्यसैले अब आज हामीले क्युए पायौँ, अब ढुक्क भएर बस्ने चाहिँ अब भोलिदेखि घाँस पलाउनु थाल्यो भने फेरि होइन, सबै तपाईँ अहिले त सबै सफा सुग्घर सबै भइरह होला होइन, भोलि जाँदा फेरि घाँस पलेर आएको उता।
इँटा उता फालिरहे यता उ गरिरहेको, अनि त्यो विद्यार्थीको भएको हिजो आएर टाँगेको नेट पनि फुस्केर कता पुगिसकेको, ब्याडमिन्टनको उसको होइन, त्यो खालको स्थिति चाहिँ नआओस्। यो भनेको अब तपाईँहरू अब यसलाई क्रमभङ्गतिर नलाग्नुहोस्, यो क्रमै रूपबाट यसलाई चाहिँ अगाडि बढाउँदै जानु होला। त्यो हिसाबले हामीले चाहिँ यो तपाईँहरूलाई एवार्ड गरेको, तर अन्ततः जिम्मेवारी चाहिँ तपाईँहरूको। हामी कुनै बेला तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरिको बेलामा त्यो बेलामा हामी सहयोग गर्न तयार छौँ र अर्को के भने अनुगमन पनि गर्दछौँ, त्यो छ। त्यसले गर्दाखेरि पुनः एकपटक तपाईँहरूले ज्यादै मिहिनेत गर्नुभएको छ, मैले देखेको छु 10 वर्ष। अब बिचमा धेरै कोभिडका कुरा आए, भूकम्पका कुराहरू पनि आए, अब यो प्राकृतिक हिसाबले घट्ने घटनाहरू त्यसलाई हामीले रोकेर पनि रोक्न सक्दैनौँ। तथापि तपाईँहरूले चाहिँ कति पनि नडराइकन होइन आफू चाहिँ गर्नुभयो। र जहाँसम्म त्रिभुवन विश्वविद्यालयलाई गर्ने कुरा छ, अब त्रिभुवन विश्वविद्यालय, अब मैले त के भन्छु भने जुन विश्वविद्यालयमा आइक्युएसी हुँदैन नि त्यो विश्वविद्यालयको अन्तर्गत क्याम्पसलाई किन हामीले तपाईँको चाहिँ क्युए प्रमाणपत्र दिने? विश्वविद्यालयको सेन्ट्रल अफिसमै एउटा आइक्युएसी त हुनु पऱ्यो नि, क्युएको डिभिजन हुनु पऱ्यो नि। यो त के भयो भने क्युए डिभिजन चाहिँ यहाँ बस्यो जस्तो भयो कि हाम्रो विश्वविद्यालयले हेर्ने हो कि क्युए हुने, हाम्रो जिम्मेवारी हो। र त्यसको लागि विश्वविद्यालयलाई के कस्तो सहयोग गर्नुपर्छ हामी तयार छौँ। हाम्रो क्युएको तपाईँहरू अब यहाँ हाम्रो डाइरेक्टर साहब नै आउनु भएको छ टियुको, त्यस्तै मैले पूर्वाञ्चललाई पनि भनेको छु, मध्यपश्चिमलाई पनि भनेको छु, सुदूरपश्चिमलाई सबैलाई पहिले आइक्युएसी खोल्नुहोस् तपाईँहरू। अब टियुमा त हाम्रो क्वालिटीको उसको आइसक्यो, उहाँहरूले आइक्युएसीको कमिटी पनि बनाइसक्नु भएको छ सुनेको छु मैले। इन्टरनल क्वालिटी कन्ट्रोल त हुनु पऱ्यो नि, संसारमा जहाँ पनि हुन्छ कि त्यो छैन कि विश्वविद्यालयमा। होइन पढाइदियो, जाँचको रिजल्ट निस्क्यो, 29% रिजल्ट आयो, ढुक्क भएर बस्यो। त्यो कस्तो भएर किन 29 मात्रै भयो, 30 किन पार्न सकेन, 32 किन पार्न सकेन, भोलि कति पार्ने, किन यस्तो भइरहेछ भन्ने कुरा त्यसको विशेष मूल्याङ्कनै गर्ने कि आइक्युएसी नै छैन भने मतलबै छैन। रिजल्ट निस्क्यो सिद्धियो, 29%, 31% पास भयो भने चाहिँ नि अर्को साल ओहो 2% चाहिँ बढेछ नि विद्यार्थी यसपाला भन्ने दङ्ग परेर बस्ने, 31लाई 35 बनाउने कि 36 बनाउने कि त्यो हिसाबको छलफल त्यो किसिमको हुनु पऱ्यो। र क्युए डिभिजन प्रमुखले पनि त्यो कुरालाई हामीले राम्ररी हेरिदिनु होला। डिनहरूसँग राम्रो संयोजन हुनु पऱ्यो, उहाँहरूको डिनहरूसँग राम्रो संयोजन हुनु पऱ्यो, क्याम्पस प्रमुखहरूसँग राम्रो संयोजन हुनु पऱ्यो। अब आजको दिनमा भन्दाखेरि चाहिँ हाम्रो तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी हाम्रा एक्रेडिटेड क्याम्पस भनेको चाहिँ सामुदायिक क्याम्पस हुन्। अब उहाँ हाम्रो अघि डाइरेक्टर साहबले पनि भनिसक्नुभयो कि छैन, उहाँहरूलाई इन्ट्रेस्टै छैन भने, आङ्गिक क्याम्पसमा इन्ट्रेस्टै छैन भन्नुहुन्छ। अब त्यसको चोट कसलाई परिरहेछ त? त्यो कुरा छन् नि हाम्रा केही आङ्गिक क्याम्पसहरू एक्रेडिटेड छन्। अहिले त दोस्रोमा पोखरा आइरहेछ, पोखरा हाम्रो पिएम क्याम्पस भयो, त्यसपछि हाम्रो मेची क्याम्पस भयो, त्यस्तै अब काठमाडौँ युनिभर्सिटीका धेरै चाहिँ स्कुलहरू चाहिँ हाम्रो क्युएको उसमा आइसकेका छन् होइन। त्यस कारण त्यो खालको एउटा क्युए डिभिजन आइक्युएसीले नै यो प्रत्येक आङ्गिक क्याम्पसहरू अब क्युएको उसमा प्रवेश गर्नुपर्छ भन्ने कुरा, त्यो कुराको मनन गर्नुपर्ने बेला आएको छ। र त्यसमा अब यसलाई मैले अहिले पनि भने कि आर्थिक पाटो मात्रै विचार गरेर गुणस्तर बढ्नेवाला छैन, पैसा मात्रै खनाएको भरमा क्युए बढ्नेवाला छैन। त्यसको उदाहरण म अब के भनौँ अहिले होइन, पैसा मात्रै खनाएर चाहिँ क्वालिटी बढ्दैन है। त्यसको लागि गहन जिम्मेवारीपन आफूभित्र अथवा त्यो उच्च शैक्षिक संस्थामा जसले नेतृत्व दिइरहनु भएको छ उहाँहरूभित्र त्यो खालको एउटा हुनु पर्यो। त्यस भयो भने चाहिँ हाम्रो गुणस्तर बढेर जान्छ।